नमस्कार दर्शकवृन्द, आजदेखि बरेङ 3 नयाँ बजारमा चाहिँ भलिबलको महाभिडन्त सुरु हुने भएको छ। तपाईँका फेभरेट खेलाडीहरू हिमाल सुनारी, सन्जु विक्रम शाह, सन्तोष विके, इन्द्र विके जस्ता राष्ट्रिय तथा स्थानीय स्तरका खेलाडीहरूलाई तपाईँले आज मैदानमा देख्न सक्नुहुनेछ। 1 गतेदेखि 5 गतेसम्मको लागि यो उत्सव राखिएको थियो भने भलिबल चाहिँ आज 3 गतेदेखि सुरु हुनेछ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ धनमुडा चौर समाज बुटवलद्वारा आयोजित नयाँ बजार मेला 2083 मा तपाईँका फेभरेट खेलाडीहरू आउनुहुनेछ। टिम पनि आइसक्नु भएको छ। आजदेखि कडा महाभिडन्त हुनेछ। तपाईँले लाइभ चाहिँ युट्युब मार्फत तपाईँले HD क्वालिटीका साथ हेर्न सक्नुहुनेछ। सो आज हेर्न नछुटाउनु होला। आज 10 बजेपछि चाहिँ खेलहरू सुचारू हुनेछन्। तपाईँ यहाँ देख्न सक्नुहुन्छ टोटल चाहिँ छवटा टिमको सहभागिता रहेको छ। बरेङ गाउँपालिका, प्रदेशी हातेमालो, नवजागरण समाज होइन, बरेङ गाउँपालिका 3A, त्यसै धर्मुडा चौर समाज बुटवल, पिरामिड कन्स्ट्रक्सन हङकङ बिच चाहिँ कडा प्रतिस्पर्धा रहनेछ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ छवटा टिम भइसकेका छन्। हिजो चाहिँ ओपनिङ सेरेमनी भइसकेको छ, एउटा खेल भइसकेको छ। नवजागरण र धनमुडा बिच एकदमै बवाल रहनेछ। सो आजदेखि विधिवत रूपमा सुरु हुनेछ। तपाईँका फेभरेट खेलाडीहरू हिमाल सुनारी, सन्जु विक्रम शाह, सन्तोष विकेन्द्र विका चाहिँ पिरामिड कन्स्ट्रक्सन र परदेशी हातेमालोबाट आउँदै हुनुहुन्छ। तपाईँले आफ्ना फेभरेट खेलाडीहरूलाई आज बरेङ 3 नयाँ बजारमा देख्न सक्नुहुनेछ। 2,25,000को बिटोको लागि आजदेखि बवाल खेल रहनेछ। आज र भोलि पर्सि चाहिँ सेमिफाइनल फाइनल खेल समाप्त हुनेछन्। तपाईँ लाइभ हेर्नको लागि नमस्ते टिभी युट्युब च्यानल मार्फत तपाईँले फेसबुक र युट्युब मार्फत तपाईँले HD क्वालिटीको साथ बिरु कार्कीको आवाजमा तपाईँले आज बरेङ भलिबल हेर्न सक्नुहुनेछ। सो अबदेखि विभिन्न अरू ठाउँमा पनि बागलुङको गलकोटमा पनि 1,11,000को खेल हुँदैछ। लगभग अब आज 3 गते भनेपछि अब मात्र 7 दिन छ NBA 10औँ NBA PM cup सुरु हुनको लागि। गण्डकीका खेलाडीहरू पनि रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रबाट जानुभएको छ। टिपटप हेड नेपालबाट हुनुहुन्छ जीवन सुनार, त्यस्तै गरी चिरण खड्का, एकदमै बवाल रहनेछ। सो बाँकी अपडेटको लागि, नेपाली भलिबल जगतको अपडेटको लागि हाम्रो यस भलिबल अपडेटलाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, केही सुझाव सल्लाह प्रतिक्रिया छन् भने कमेन्ट गर्नुहोला। हस् त धन्यवाद। जय भलिबल, जय खेलकुद, जय नेपाल।